बाहिर यहाँ भन्नु।
के भएको यार तपाईँहरूको? ओ प्रशासन, तपाईँहरूको कार्यकर्ता कस्तो यार पत्रकारमाथि हमला गर्नु खोज्ने? यहाँ के हो? ओ साथी, ओ साथी, ओ त्यस्तो पाराले हुँदैन नि। पत्रकारमाथि तिमीहरूले के गर्नु खोजेको?
तपाईँ चाहिँ किन तातिनु भएको दाइ? विषय छोड्नु न।
के दाइ, हामी मिडियाकर्मी होइन?
मेरो क्वेसन चाहिँ म गर्छु, मैले क्वेसन गर्नु पाउँछु पाउँदिनँ?
के नबोला, हामी पत्रकार होइन?
अन्तर्राष्ट्रिय नीति के हो त्यो सोध्नुहोस्। मलाई सुन्नु भनेको हुन्छ। एक दुईजना खुल्लाको हेर्नु सकिँदैन।
पुरानो पार्टीहरूलाई जति प्रश्न गर्दा पनि केही हुँदैन, तपाईँहरूको पार्टीलाई चाहिँ प्रश्नै गर्नु नमिल्ने के हो? आज पनि त परमेशजीमाथि हातपात गर्ने सम्भावना गर्नुभयो तपाईँहरूको साथीहरूले। के देशको चौथो अङ्ग पत्रकारलाई मान्नुहुन्न तपाईँहरू?
भनेपछि होइन होइन, हामी एकदम मान्छौँ होइन, होइन दम्बो होइन, साथीहरूले नबुझेको हुनसक्छ होइन।
कि तपाईँहरूको दम्बो हो यो?
अब त्यो भयो भन्ने सुन्दाखेरि मलाई पनि दुःख लाग्यो र मैले भने यस्तो गर्न पाइँदैन। पत्रकारलाई पूर्ण रूपले पत्रकारिता गरेका पत्रकारलाई प्रश्न सोध्ने अधिकार छ होइन।
हजुर हजुर, प्रेस त स्वतन्त्र हो नि सर, होइन?
यो यसमा कसैले दबाब दिन मिल्दैन।
स्वीकार्नुहुन्छ नि?
म त स्वीकार्छु।
अमेरिकाको जस्तो डोनाल्ड ट्रम्पले त प्रेससँग डराउँछ भने तपाईँहरूको त भर्खर उदाउँदै गरेको पार्टी हो।
होइन, हामी सचेत हुनुपर्छ वास्तवमा।
तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ देशभक्ति नेता हो, हामीले पनि त्यसमा स्वीकारेकै छौँ त।
हो त
के प्रश्नै गर्नु नमिल्ने?
होइन, प्रश्न गर्न मिल्छ, जतिखेर जहाँ भनौँ त्यही प्रश्न गर्न मिल्छ। म चाहिँ यो भन्छु होइन, अब सुतेको बेला त नमिल्ला भनेपछि स्पोर्टमा जहाँ भनौँ त्यहाँ प्रश्न गर्न मिल्छ, पाइन्छ।
हजुर हजुर, उहाँले बोल्नु मान्नु भएन भने हामीले जबरजस्ती गर्नु मिलेन,
त्यो चाहिँ उहाँको त्यो चाहिँ त्यो अवस्था हुनसक्छ होइन, नत्र प्रश्न गर्नै नपाउने भन्ने चाहिँ हुँदैन।
राइट्सको कुरा हो। हजुर हजुर
त्यो फेरि के छ भन्दाखेरि राम्रो राम्रो मात्रै प्रश्न गरिदिनु पर्ने होइन, अलिकति नराम्रो भनौँ न, नराम्रो भन्नाले अब केही खबरदारीका कुराहरू प्रश्नहरू होलान् होइन, यस्तो गर्नै नपाउने भन्ने कुरा त हुँदैन नि होइन।
हजुर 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 हजुर
पत्रकारले त जस्तो पनि सोध्नु पर्यो होइन।
हजुर। तपाईँहरूको पार्टी नयाँ हो है, तर पार्टी अध्यक्ष एकदमै संयमित भनौँ न देशभक्ति हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर तपाईँहरूको कार्यकर्ता कस्तो छ? श्रमदाता हो कि ती कार्यकर्ता हो पत्रकारमाथि हातपात गर्ने?
होइन, हातपात त गरेको छैन, गर्दैन, हातपात गर्दैन पनि, हातपात गर्दैन त हातपात गरेको छैन।
भिडियो देखाइदिउँ तपाईँलाई,
हात होइन, भिडियो देखाउनु न, भिडियो देखाउनु, तपाईँले देखाउनु, हातपात गरेको छैन।
भिडियो देखाइदिउँ। प्रश्न सोध्नु मिल्दैन तपाईँहरूलाई?
होइन होइन, हात त्यस्तो कसै हाम्रो श्रमदाताले त्यस्तो हातपात गर्दैन। कुरा गर्दै गर्दाखेरि तपाईँ पत्रकार हो, म श्रमदाता हो, तपाईँ र मेरो बिचमा पनि चर्काचर्की कुरा हुन्छ, तर एउटा निकासको लागि हो।
हजुर हजुर।
तर हामीले हातपात गरौँ भन्ने कुरा तपाईँहरूले पनि प्लिज त्यसो नभन्नु होला।
सर सर सर, पत्रकार भनेको
तपाईँ र मेरो मैले यसो यसो गर्दा यसो भयो, ल लु यसो भयो, तपाईँ हाम्रो झगडा भएको हो त यो कस्तो कुरा गर्नुहुन्छ?
सर
हुन्छ, कुरा कुरामा कुनै बेला जोस जोसमा हुन्छ, तपाईँ र मेरो पनि हुन्छ, तर यसलाई अनर्थमा जाने चाहिँ के अरे नबनाउनु न, तपाईँहरूले टोल नबनाउनु।
सर सर। दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ यसरी चुनावी अभियानमा हिँडिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सुनसारी एकमा चाहिँ एकदमै माहौल चाहिँ एकदमै राम्रो छ हर्क साम्पाङको। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। उहाँले यसरी स्टिकर टाल्दै हिँडिराख्नु भएको छ, जनताहरूसँग घर दैलोमा यसरी हिँडिराख्नु भएको छ स्टिकर टार्दै, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर हजुरलाई स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम
तपाईँ त संस्कृति पार्टीका केन्द्रीय सदस्य समानुपातिकमा नै पढ्नु भएको छ।
हजुर, समानुपातिकमा
यो पुरानो पार्टीहरूलाई जति प्रश्न गर्दा पनि केही हुँदैन, तपाईँहरूको पार्टीलाई चाहिँ प्रश्नै गर्नु नमिल्ने के हो? आज पनि त परमेशजीमाथि हातपात गर्ने सम्भावना गर्नुभयो तपाईँहरूको साथीहरूले। के देशको चौथो अङ्ग पत्रकारलाई मान्नुहुन्न तपाईँहरू?
भनेपछि होइन होइन, हामी एकदम मान्छौँ होइन, होइन दम्बो होइन, साथीहरूले नबुझेको हुनसक्छ होइन।
कि तपाईँहरूको दम्बो हो यो?
अब त्यो भयो भन्ने सुन्दाखेरि मलाई पनि दुःख लाग्यो र मैले भने यस्तो गर्न पाइँदैन। पत्रकारलाई पूर्ण रूपले पत्रकारिता गरेका पत्रकारलाई प्रश्न सोध्ने अधिकार छ होइन।
हजुर हजुर, प्रेस त स्वतन्त्र हो नि सर, होइन?
यो यसमा कसैले दबाब दिन मिल्दैन।
स्वीकार्नुहुन्छ नि?
म त स्वीकार्छु।
अमेरिकाको जस्तो डोनाल्ड ट्रम्पले त प्रेससँग डराउँछ भने तपाईँहरूको त भर्खर उदाउँदै गरेको पार्टी हो।
हो होइन, हामी सचेत हुनुपर्छ वास्तवमा।
तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ देशभक्ति नेता हो, हामीले पनि त्यसमा स्वीकारेकै छौँ त।
हो त,
कि प्रश्नै गर्नु नमिल्ने?
होइन, प्रश्न गर्न मिल्छ, जतिखेर जहाँ भनौँ त्यही प्रश्न गर्न मिल्छ, म चाहिँ यो भन्छु होइन।
हजुर
अब सुतेको बेला त नमिल्ला भनेपछि स्पोर्टमा जहाँ भनौँ त्यहाँ प्रश्न गर्न मिल्छ, पाइन्छ।
हजुर। उहाँले बोल्नु मान्नु भएन भने हामीले जबरजस्ती गर्नु मिलेन,
त्यो चाहिँ उहाँको त्यो चाहिँ त्यो अवस्था हुनसक्छ होइन, नत्र प्रश्न गर्नै नपाउने भन्ने चाहिँ हुँदैन।
राइट्सको कुरा हो। हजुर हजुर
त्यो फेरि के छ भन्दाखेरि राम्रो राम्रो मात्रै प्रश्न गरिदिनु पर्ने होइन, अलिकति नराम्रो भनौँ न, नराम्रो भन्नाले अब केही खबरदारीका कुराहरू प्रश्नहरू होलान् होइन, यस्तो गर्नै नपाउने भन्ने कुरा त हुँदैन नि होइन।
हजुर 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 हजुर
पत्रकारले त जस्तो पनि सोध्नु पर्यो होइन, कि त पूर्ण रूपले अब हामी एक खालको आरोप चाहिँ फेरि
हजुर। कि तपाईँहरूको पार्टीमा चाहिँ डोनेसन दिने व्यक्ति चाहिँ ठुलो हो, जे गर्नु पनि मिल्ने?
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो भएको पनि छैन जस्तो लाग्छ होइन, त्यस्तो हुँदैन मलाई चाहिँ त्यो लाग्छ।
हजुर
अब पत्रकारले प्रश्नै सोध्न नपाउने त दुनियाँमा काहीँ पनि छैन हेर्नुहोस् होइन।
हजुर हजुर
होला अब कुनै अवस्थामा म यस्तो छु है भनेर पत्रकारले जबरजस्ती गर्ने पनि कुरा हुँदैन होला, पक्कै पनि त्यो हामीले बुझेकै कुरा हो।
हजुर
अब पत्रकारले मलाई प्रश्न सोध्छ होइन, म प्रश्नको जवाब दिन सक्दिनँ त मेरो कमजोरी हो नि।
हजुर हजुर हजुर
हाम्रो श्रद्धेय अध्यक्षज्यूले त प्रश्न त जतिखेर भनौँ त्यतिखेर प्रश्नको उत्तर दिइराख्नु भएको छ, यसमा कुनै दुविधै छैन होइन।
हजुर हजुर। दुविधै छैन
र हाम्रो साथीहरूले यस्तो गर्नु हुँदैन भन्छ है म।
सर। अब अलिकति म चुनावी माहौल जोड्न चाहन्छु। अहिले धरान होइन, सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ अहिले के हो, तपाईँहरूको पार्टीलाई त धुलो चटाउँछौँ भन्छ त ताराको साथीहरूले।
होइन, प्रतिपक्षले भनौँ न अपोजिसनले भन्नै पर्छ, त्यो उम्मेदवारको धर्म हो भन्छु म चाहिँ होइन।
हजुर हजुर हजुर
हामी पनि त के अरे तारा पार्टी त हाम्रो लागि केही पनि होइन होइन, मतदाता हाम्रो पक्षमा छन् भनेर हिँडिराखेका छौँ, त्यो देखिएको पनि छ होइन।
हजुर हजुर।
हामीलाई लाग्नु पनि स्वाभाविक छ। हारजित भन्ने कुरा त भोलि 21 गते पछिको अवस्था हो नि त, त्यतिखेरै होइन।
कस्तो माहौल बनिरहेको छ त सर तपाईँहरूको?
जति पनि हामी कुदिराखेका छौँ, हाम्रो माहौल राम्रै छ होइन।
हजुर हजुर।
हामीलाई चुनाव राम्रो तरिकाले जित्छौँ भन्ने
तपाईँहरूले त भन्नुहुन्छ धरानमा त जताततै माटै, देशै मय माटो भन्नुहुन्छ अहिले त।
माटो छ हो होइन। जसरी हाम्रो पूर्व माओवादी हालका नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार साथीहरू पनि त्यही भनेर हिँड्नु भएको छ होइन।
हजुर हजुर।
त्यो त के अरे आफ्नो अधिकारको कुरा पनि हो नि त भन्न पाउने
नेपाली कम्युनिस्ट पार्टीका भनौँ न अहिलेको भनौँ न सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेदवार मनोज भट्टराई सरले त के भन्नुहुन्छ भने 18,000 मत धेरैले म जित्छु भन्नुहुन्छ क्या।
होइन। त्यो उहाँले 18,000 मतले भन्नुभयो होइन।
हजुर
मैले चाहिँ आकलन गरेको होइन, पहिला पनि मैले आकलन गरेको लगभग पुगेको थियो होइन।
हजुर हजुर।
कम्युनिस्ट पार्टीकै उहीँको पार्टीका नेताले भन्नुभएको थियो, तपाईँले त कसरी बोल्नुभयो, ठ्याक्कै पुर्याउनु भयो भन्नुभएको थियो। यसपालि पनि लगभग हामी 7,500 मतान्तरले जित्छौँ कि भन्ने हामीलाई लाग्यो।
7,500 त्यत्रो ठुलो तपाईँहरूले धुलै त नचटाउनु हुने रहेछ है।
7,500 होइन। त्यो अब धेरै पार्टीहरू छन् होइन, अब कोही भोट काट्नकै लागि मात्रै भए पनि उठेका छन्, परिचालित छन् होइन।
हजुर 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 हजुर
अब फेरि यो भन्दै गर्दा नेपाली कम्युनिस्ट पार्टीका तारालाई हामीले भोट काट्न उठेको त भन्न मिल्दैन, काङ्ग्रेसलाई भन्न मिल्दैन, एमालेलाई भन्न मिल्दैन।
हजुर हजुर
बाँकी जो स्वतन्त्रमा उठेका साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब एउटा भोट काट्ने हिसाबले पनि उठ्नु भएको छ। र यो के भन्छ यो प्रणालीमा त्यो सबैलाई अधिकार पनि छ होइन, उठ्न पाउनु सबैलाई दिएको अधिकार पनि हो, पाइन्छ।
हजुर हजुर
त्यसमा कुनै त्यस्तो खालको गुनासो चाहिँ गर्नु पनि हुँदैन होइन भन्छु म चाहिँ।
हजुर। तपाईँहरूले जे होस् 7,000 मतले जित्नुहुन्छ, 7,500ले।
7,500 मतान्तरले हामी जित्छौँ।
देशैभरिबाट कति सिट ल्याउनुहुन्छ सर तपाईँहरूले?
अब बहुमत आउने अवस्था चाहिँ छैन हेर्नुहोस्, तर यति नै भनेर भन्ने अवस्था पनि छैन।
हजुर। समानुपातिकमा चाहिँ राम्रो आउँछ संसदीय पार्टीका भन्छ सबैले।
धेरैको पश्चिमतिरको पनि केही सुनिन्छ कि त्यस्तै खालको ऊहरू आइरहेको दिनुपर्छ भन्ने छ।
हजुर। प्रत्यक्षमा दिनु नपाए पनि हर्क साम्पाङलाई समानुपातिकमा चाहिँ दिन्छु भन्ने धेरै व्यक्तिहरू भेटियो क्या।
हजुर हजुर, त्यो हामीले पनि देखिराखेको छौँ।
त यो चुनाव फागुन 21 पछिको देशको प्रधानमन्त्री मै हुँ भनेर पटक पटक साम्पाङले भन्नुभएको छ।
हजुर
साम्पाङ सरले के हो अबको नेपालको प्रधानमन्त्री फागुन 21 पछि हर्क साम्पाङ नै हो त?
त्यो परिस्थिति आयो भने हुनसक्छ। मैले भने नि बहुमत कसैको पनि आउँदैन होइन, त्यो चाहिँ परिस्थितिले निर्धारण गर्ने कुरा हो, त्यो हुँदैन भन्न सकिँदैन क्या।
हजुर। सुदन किराँतीले भने जस्तो, पूर्व मन्त्री सुदन किराँतीले भने जस्तो मिलिजुली सरकारमा हर्क साम्पाङ चाहिँ किङ मेकर हो, त्यही भएर प्रधानमन्त्री बन्छ भन्नुभएको छ होइन?
हो, सायद त्यो केही अन्दाज गरेरै भन्नुभएको छ। हिजो उहाँ नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीमा हुँदै गर्दा उहाँहरूले कति लगभग 31 सिट ल्याएर पनि यो देशको सत्ता सञ्चालन त गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो अनुभव छ होइन, र भन्नुभयो नि त
हजुर हजुर हजुर, अनुभव छ। हजुर सर, अलिकति तपाईँले छातीमा हात राखेर भन्नुपर्दा सुदन किराँतीले सपोर्ट गरेपछि तपाईँहरूको पार्टीलाई कतिको सहयोग मिल्यो त?
होइन। त्यो भन्दै गर्दा उहाँ उठ्ने निश्चित नै थियो होइन, तर कति कारण अब एउटा राम्रो मान्छेलाई जिताउनुपर्छ भनेर उहाँले पनि एउटा हामीप्रति त्यो सदा सहायता देखाउनु भएको छ। मैले गर्दा पनि उहाँ हार्नुहुन्छ भने होइन, मेरो उपस्थितिले उहाँ हार्नुहुन्छ भने मैले हराउनु हुँदैन भन्ने उहाँको जुन छ नि
तपाईँ श्रम संस्कृति पार्टीका अब केन्द्रीय सदस्य भए पनि सत्य भएरै बोल्नुभयो।
त्यो राम्रो कुरा हो होइन। म चाहिँ एकदम यो असत्य चाहिँ नबोलाउनै भन्छु होइन।
हजुर हजुर
होइन, मैले अहिले हामीले यति ल्याउँछौँ उतिले यति सिट जित्छौँ भन्ने अवस्था त कसैको पनि छैन हेर्नु, र त्यो भन्नु पनि हुँदैन होला होइन।
हजुर हजुर
जनता जनार्दन होइन, जनताले जे निर्णय गर्नुहुन्छ त्यसैलाई हामीले मान्नु
हजुर। तपाईँले भनेअनुसार म उठ्दाखेरि हर्क साम्पाङलाई भोट काटेर हार्नुभन्दा म नउठ्नै राम्रो भन्नु सुदन किराँतीले।
राम्रो भनेर उहाँले त्यो के अरे निकाल्नुभयो क्या उहाँले
तर देश विदेशबाट त 24 घन्टा फोनमा पनि थ्रेट आयो भन्छ, तपाईँ नउठिदिनुहोस्, तपाईँ जस्तो नेता मिल्नुहोस् भन्ने कुरा पनि आएछ।
होइन। उहाँलाई हाम्रो के अरे सुदन किराँतीज्यूलाई किन त्यसो भनिएको हो जस्तो लाग्छ भने तपाईँ धरानबाट नउठ्नुहोस्, तपाईँ उठ्दा तपाईँको भोजपुरबाट उठ्नुहोस् होइन, तपाईँ जस्तो नेता त्यहाँ जानुपर्छ भनेको थियो नि त।
हजुर हजुर हजुर।
तर उहाँले त्यो गर्नु भएन, कति कारणले के भएको नि होइन, नत्र भनेदेखि
तर सर यो राजनीति गर्नु त सुनसरीमै सजिलो रहेछ नि होइन?
सुनसरीमै सजिलो रहेछ र त सुनसरीको पनि धरान होइन।
अब अशोक राईहरूले हेर्नु त त्यसै जितेर गयो।
हेर्नु होइन, आज जसको राजनीतिक भाग्य उदय भएको छ नि त्यो धरानबाट भएको देखिन्छ क्या वास्तवमा भन्नु।
हजुर। वास्तवमा भन्नुपर्दा सुनसरीका जनताहरू एकदमै जे होस् चेतनशील रहेछ होइन?
चेतनशील हुन् होइन, परिवर्तन चाहने नै यहाँ जनता मतदाताहरू हुनुहुन्छ र त्यो सजिलो भएको कारणले टाढा टाढाबाट पनि आउनुभएको नेताहरू हुनुहुन्छ, मलाई त्यही लागेको
हजुर हजुर। तर सर अहिले त तपाईँहरूलाई गाह्रो छैन है, अब तपाईँहरूको पार्टीले पूर्व वडा अध्यक्षहरूसँग चुनाव लडिराख्नु भएको छ, सुदन किराँती नै आइदिएको भयो, आइदिनु भएको भए त ह्याप्पी वेटै पूर्व जे मन्त्री हो।
हजुर, वेट चाहिँ हो होइन, मन्त्री होइन, उहाँ हेभी वेट हो, राम्रो मान्छे पनि हो, तर उहाँ धरानको लागि चाहिँ योग्य होइन क्या वास्तवमा।
हजुर हजुर।
उहाँकै क्षेत्रमा जहाँबाट चुनाव लडिराख्नु भएको थियो
सुदन किराँती धरानको लागि योग्य होइन।
धरानको लागि चाहिँ योग्य होइन क्या। उहाँको एक त पार्टीकै यता न उता भइदियो हेर्नु होइन, भएन नि त, तर राम्रो मान्छे फेरि होइन।
हजुर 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 हजुर। तपाईँहरूले तर संविधान चाहिँ मान्नुहुन्न, संविधान मान्नुहुन्न तपाईँहरूको पार्टी।
हजुर होइन, संविधान नमान्ने कुरै छैन नि
अब धरानको लागि योग्य छैन भन्नुको मतलब त अलिकति तपाईँको बुझिनँ नि सर मैले।
होइन। यता सुन्नु न, धरानको लागि चाहिँ त उहाँ होइन नि त वास्तवमा। हिजो जसरी अशोक राईहरू आएर जित्नुभयो नि, एउटा लहडमा जित्नुभयो क्या होइन, त्यो हुँदै गर्दा जित्नुपर्ने पनि अवस्था थियो फेरि
हजुर हजुर हजुर। अहिले सुदन किराँती हार्छ नै भन्ने लाग्छ तपाईँहरूलाई?
होइन। यहाँबाट चाहिँ यदि उहाँ आउनुभएको थियो भने उहाँले हार्नु पर्थ्यो क्या फेरि, हार्नु होइन, उहाँ हुँदा हार्थे भन्ने कुरा त थिएन, तर उहाँलाई जति समर्थन गर्ने साथीहरूले त उहाँलाई नै लाउनुहुन्थ्यो नि त।
हजुर। तपाईँहरूको अध्यक्षले चाहिँ हार्नु त हार्नुहुन्न त्यो। तपाईँहरूकै पार्टीभित्रका साथीहरूले भन्नुहुन्छ सुदन किराँती धरानमा आइदिएको 10, 15, 20 हजार भोट त ल्याइहाल्थ्यो नि भन्ने पनि छन्।
त्यो भोट चाहिँ अब यता आउँछ, हामीलाई समर्थन छ होइन। यता सुन्नु न, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्षले 18,000 मतले ल्याएर जित्थे भन्दै हुनुहुन्छ, कसरी उहाँले चाहिँ 15,000 मत ल्याउने आकलन गरिन्छ त फेरि होइन? त्यसो त हुँदैन नि त। यहाँ जित्नै 18,000को छ, 15,000 त धेरै भइगयो नि होइन।
हजुर।
अब त्यो भन्दा सबैभन्दा राम्रो माहौल त हाम्रो श्रम संस्कृतिको देखिएको छ होइन, छ नि त
तर सर कुनै बेला त श्रम सर, तर कुनै बेला त सुदन किराँती त माओवादीकै प्रखर नेता हो नि, वक्ता भन्छ, वक्ता इमान्दारितामा पनि।
होइन। एकदम राम्रो इमान्दार नेता, मलाई पनि एकदम मनपर्ने नेता हो।
तपाईँले
माओवादीमा हुँदै गर्दा
अहिलेको प्रतिनिधि सभाको उम्मेदवार दियो भन्दैमा मनोज भट्टराईहरूसँग जोड्नु मिल्छ र सुदन किराँतीलाई? प्रचण्डले त भनेको थियो त पार्टीमा पछिसम्म राम्ररी बस्यो भने पार्टी अध्यक्ष बनाउँछु भनेको थियो।
होइन, त्यही त जोड्न नमिल्ने त उहाँले पनि त के कति कारणले छोड्नुभयो नि त, उहाँको आफ्नै कारण होला, के होला होइन, पार्टीमा नीति सिद्धान्तका कुराहरूमा उहाँहरूको केही मतान्तर भयो होला होइन, मतभेद भयो होला नि त, र त छोड्नुभयो।
हजुर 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 हजुर। तपाईँहरूको जित सुनिश्चित छ।
सुनिश्चित छ, सुनिश्चित छ यो। आज जो जति कराएका छन्, अहिले त अलिक कम नै छ, जो जति कराएका छन्, किनभने श्रम संस्कृति पार्टी र हर्क साम्पाङसँग डराएको, यसरी बुझ्नुहोस्।
हजुर, डराएकै हो। तर पत्रकारलाई त फेरि पुराना पार्टीहरूले त माया गर्नुहुन्छ नि, तपाईँहरू त गोत्नु खोज्नुहुन्छ, लात्तीले हान्नुहुन्छ।
होइन, यो एउटा कुरा, यो चाहिँ गलत हो। फेरि यो जसले गर्यो नि यो गलत हो होइन, यो गलत हो।
हजुर
तर जसले राष्ट्रको चौथो अङ्ग समाचार सम्प्रेषणको उहाँहरूलाई पूर्ण अधिकार छ, उहाँहरूलाई त्यसो गर्न पाइन्छ होइन?
हजुर
उहाँहरूलाई दुर्व्यवहार गर्न पाइन्छ? पाइँदैन नि त होइन? र उहाँहरूले पनि पत्रकारिता गर्दा गर्दा उहाँहरूको पनि आचार संहिताभित्र रहेर गर्नुभएको होला, गर्नुहुन्छ भन्ने लागेको छ।
हजुर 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 हजुर। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम आराम।
तपाईँहरूको पार्टी नयाँ हो है, तर पार्टी अध्यक्ष एकदमै संयमित भनौँ न, देशभक्ति हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर तपाईँहरूको कार्यकर्ता कस्तो छ? श्रमदाता हो कि ती कार्यकर्ता हो पत्रकारमाथि हातपात गर्ने?
होइन, हातपात त गरेको छैन, गर्दैन गर्दैन पनि, हातपात गर्दैन त हातपात गरेको छैन।
भिडियो देखाइदिउँ तपाईँलाई,
हात होइन, भिडियो देखाउनु न, भिडियो देखाउनु, तपाईँले देखाउनु, हातपात गरेको छैन।
भिडियो देखाइदिउँ, प्रश्न सोध्नु मिल्दैन तपाईँहरूलाई?
होइन होइन, हात त्यस्तो कसै हाम्रो श्रमदाताले त्यस्तो हातपात गर्दैन। कुरा गर्दै गर्दाखेरि तपाईँ पत्रकार हो, म श्रमदाता हो, तपाईँ र मेरो बिचमा पनि चर्काचर्की कुरा हुन्छ, तर एउटा निकासको लागि हो।
हजुर हजुर।
तर हामीले हातपात गरौँ भन्ने कुरा तपाईँहरूले पनि प्लिज त्यसो नभन्नु होला।
सर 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 पत्रकार भनेको
तपाईँ र मेरो मैले यसो यसो गर्दा यसो भयो, ल लु यसो भयो, तपाईँ हाम्रो झगडा भएको हो त, यो कस्तो कुरा गर्नुहुन्छ?
सर
हुन्छ, कुरा कुरामा कुनै बेला जोस जोसमा हुन्छ, तपाईँ र मेरो पनि हुन्छ, तर यसलाई अनर्थ बजाएर चाहिँ के अरे नबनाउनु न, तपाईँहरूले ट्रोल नबनाउन भनेको हो।
सर सर पत्रकार भनेको देश,
तपाईँ भने मैले बुझेको छु तपाईँको कुरा सही हो,
मेरो प्रश्न राख्नु कि पुरानो सुनाइराख्नु भएको छ तपाईँले?
लु भन्नु
पत्रकारलाई तपाईँहरूको कार्यकर्ताले कसरी प्रश्न गर्नु सिकाउने मिल्छ हौ?
होइन, त्यो अभ्यास गर्दै गर्दै मान्छे होइन यस्तो छ स्वभावमा मान्छे सुन्नु न, मान्छेको स्वभाव छ।
आचार संहिता काहीँ छ कि संविधान मान्नुहुन्न?
म कडा बोल्छु, कडा स्वभावको छु, उहाँ हाम्रो आदरणीय दाजु नरम स्वभावको हुनुहुन्छ, उहाँले नरमले बोल्नुहुन्छ। उहाँले बोल्दै गर्दा हाम्रो यो पाँचवटा औँला एकै किसिमको छ छैन, फरक छ। त्यस कारणले हाम्रो श्रमदाता पनि सबै एउटै मापनमा रहेको श्रमदाता होइन। तपाईँले यसरी बुझ्नुपर्छ, मान्छेको आफ्नो स्वभावले पनि कतिपय कुराहरू गल्ती छ, तर तपाईँहरूले यसो भनेर ट्रोल नबनाउनु होला। तपाईँहरू भनेको हामीले तपाईँहरूलाई जहिले पनि मानेको छ, तपाईँहरू हामीले मान्छ, तर तपाईँहरूले
तपाईँहरूको पार्टी अध्यक्षले त केही भन्नु भएको छैन भने अब तपाईँहरूको कार्यकर्ताले देशको चौथो अङ्गमा त्यसरी मिल्छ?
किन पार्टी अध्यक्षले भन्नु को कार्यकर्ता, को होइन, को कार्यकर्ता, को कार्यकर्ता, को कार्यकर्ता, को कार्यकर्ता भन्नु न मलाई, तपाईँले भन्नु को कार्यकर्ता?
देख्नु भएन अघि?
हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा नेता हुँदैन।
श्रमदाता हो भने पत्रकारहरूलाई आएर
हो, कुरा राख्यो होला, मैले भन्दैछु यो पाँचवटा औँला एक प्रकारको छैन, फरक फरक छ भन्दाखेरि मैले अघि तपाईँले एक्जाम्पल, म अलिक खरो बोल्छु, उहाँ अलिक मलम बोल्नुहुन्छ।
तपाईँ नगर अध्यक्ष भएर यति धेरै दम्ब दिनुहुन्छ,
मैले के दम्म दिएँ भन्नु न, मैले के दम्म दिएँ?
हाम्रो गल्ती भयो भनेर स्वीकार गर्नु सक्नुहुन्न?
गलत कुरालाई गलत भन्नु।
तपाईँहरूको पार्टी अध्यक्षले त परवेशजीलाई माफ मागिसक्यो
मैले पडोसीलाई मागिनँ, मैले होइन यो ट्रोल नै बजाउनुपर्छ, यो होइन उसले गलत गरेन मैले भने। मान्छेको स्वभाव प्रस्तुत हुने स्वभाव फरक फरक हुन्छ, भयो होला। त्यसमा तपाईँहरूले पनि ठुलो अनुसन्धान लिनु, तपाईँ हामी एउटै धरातलमा बस्ने मान्छे हो, तपाईँले हामी फरक फरक हो त, भोलि पर्दा मर्दा तपाईँ हामी चाहिँदैन भरे सोध्नु मिल्छ, तर तपाईँले ट्रोल नबनाउनु न।
कि तपाईँहरूलाई कि सोध्नै नमिल्ने हो? कस्तो टोल भन्नुहुन्छ तपाईँले?
होइन त्यो अनि कस्तो जान्छ हात लगायो भन्ने कुरा, हात होइन, तपाईँ र मैले हात देखाएको त ठेर ठेर भयो। हाम्रो जोसमा हाम्रो उमा कुरा हुन्छ त, त्यस्तो कुरा ठुलो भनिहाल्नुपर्छ र त्यस्तो कुरा ठुलो लिनुपर्छ र तपाईँहरूले त्यस्तो होइन, त्यस्तो कुरा कहिले मैले हाम्रो त्यस्तो कहिले हुँदैन। कुरो बुझ्नुभयो?
चिया खाँदा पनि अलिकति संयमित हुनु पर्यो साथी, दम्ब चाहिँ धेरै होइन तपाईँहरूको।
कुरा बुझ्नुभयो नि? होइन, दम्म चाहिँ होइन, दम्म चाहिँ होइन, तपाईँसँग क्यामेरामा बोल्न चाहन्छु।
साथीहरू
हामीले गरिरहेको कुरा
कामको उदाहरण दिनुपर्छ, कामको उदाहरण। हामी